ठुलो। अनि मनमा सोचेँ अर्को दिन त म यहाँ आएँ, कहिलेकाहीँ तपाईँहरूलाई थाहा लाग्छ होला खुम सर यहीँ हुनुहुन्छ अनि भन्नुहुन्छ, पर सामान्यभन्दा ढाँटेको हुन्न कि मैले कति चिन्ता लिन्छु, कति ठाउँ पुगेको छु, योजना यहीँ बोकेरै आएको छु, भोलि म परदेश जाँदैछु। मलाई पनि के छ भने मेरो दुईवटा कुराले गर्व छ। एक त इतिहास बोकेको तपाईँको सदरमुकामको गर्व, अर्को दुईवटा स्कुल जिल्लाका सबभन्दा ठुला त्यसैमा पर्छ, त्यसको पनि मलाई गर्व छ। त्यसो भएर सधैँ यो कुरा मैले गर्ने गर्छु। र तपाईँहरू जस्तो फेरि कस्तो छ भने टोली कस्ता कस्ता आउनु भएको छ भने रिटायर्ड, जसले बिसौँ वर्ष विद्यार्थीलाई पढाएर डक्टर इन्जिनियर बनाएका सरहरू हुनुहुन्छ, कोही सामाजिक व्यक्तित्व मेयरदेखि मेयर सांसद बन्नु जस्तो हाम्रो महिला दिदीबहिनी हुनुहुन्छ। यस्तो टिम छ मेरोमा। त्यसो भएर म सबैसित खुसी छु। र भनिन्छ नि, भनाइ छ, एउटा मान्छे सुध्रे सबै सुध्रिन्छ अरे कि, त्यो हो आफै। हेर्नुहोस्, एउटा सुधार्नै पर्दैन नि, खुम सरले पनि हामीलाई सुधार्नु पर्दैन, हामीले पनि खुम सरलाई सुधार्नु पर्दैन, हाम्रा म्याडमले त्यो हो आफै सुध्रियो भने सबै सुध्रियो। आफैले ममा गर्यो भने सुध्रियो। ममा गर्नुहोस्, ममा गर्नुहोस्। केही साथीहरूले भन्नुभएको छ, ठिकै हो, जनप्रतिनिधिले हामीलाई भन्नुपर्छ, तपाईँहरूले भन्दा पनि अलिकति राखेर भन्नु होला। तपाईँहरूका फोन नउठाउँदाखेरि मैले तपाईँले कहिलेकाहीँ मैले मनमा नै फोन फर्काएकै छु, कसैको पनि मैले उठाइनँ भने फर्क, मैले पाइनँ थाहा पाइनँ भने फर्काउँछु, मैले अब फर्काउँछु फेरि गएपछि मैले यो व्यवहार गर्छु अथवा कति छ। र पार्कका कुराहरू आए, कत्रा चुनौती थिए 74 सालमा त्यो पार्क भनिराख्नु भएको छ, त्यहाँ के थियो? मेरो ज्यानको, मलाई ज्यानका धम्की आएर त्यो पार्क बनाएको हेर्नुहोस्। त्यसको जसो मैले यहीँबाट भन्छु, सहयोग त अरू पनि गर्ला र अगुवा चाहिँ मैले गरेको थिएँ, क्लियर हुनुहोस्। त्यसमा तपाईँहरू समितिमा पनि हुनुहुन्थ्यो, फेरि त्यो तपाईँहरू समिति भएर बनाएको, कहिले यता भन्नुहुन्छ कहिले यता भन्नुहुन्छ। हेर्नुहोस्, अब यहाँ बाटो के छ भने दलालहरू, जग्गाका दलालहरू, त्यो जसले जग्गा बेच्यो त्यसले खानेपानी बिजुली बाटो लैदिनु पर्ने हो कि होइन? जग्गा बेचेर खप्पा आफूले खायो, कसलाई पनि सरकारले लानु पर्यो। अब सरकारसँग पैसा भएन, हामीसँग पनि पैसा भएन, भए जति गरियो, समस्या छ। केही समस्याहरू मैले नामै किटेर भन्दिनँ, सिद्धेश्वरमा समस्या छ। के छ भन्नुहुन्छ भने बाइकहरू माथि छ, तपाईँहरूको घडेरी तल छ, तलको पानी त्यो नाली जाँदा कति समस्या परेको छ त्यो कुरा सुमन सर भन्नुहोस्। कतिचोटि गएँ तपाईँहरूलाई, कतिचोटि अस्ति बिहान मैले तपाईँहरूलाई बिहानै फोन गरेको छु, तपाईँहरू आउनु भएको छैन, कमल सरलाई बोलाएको छु, यो नाली भएन भने म आफै गएर तपाईँहरूलाई सम्झाएर पेटीमुनि नाली भन्ने भनेको छु मैले सिद्धेश्वरमा। सिद्धेश्वरमा अहिले पनि अस्ति लगभग 1.5 लाखको अस्ति नाली भएको छ, अहिले फेरि शासकीयको 5 लाख त्यहीँ राखिएको छ। त्यो के हो भने अब हुँदै भएन भन्नु त एउटा कुरा हो, तर हामी आशा गरौँ। तर मलाई आशा थियो तपाईँ यत्रो बुद्धिजीवी हुनुहुन्छ, मेरा त भएछ यहाँ भएको छैन भन्नुहुन्छ कि भनेको त सबैले मेरा मेरा मेरो भयो भन्नुभयो। फेरि यही कुरा छ कि यहाँ हामीसँग यो कुरा छ कि होइन, मलाई त्यो चाहिँ थियो। यो त तपाईँहरू जेन्युन हो नि, त टोलको त तपाईँहरू पनि नेता हो नि। मोदीज्यूले आज पनि मेरा दुईवटा घर छन्, घर नजिक मैले बजेट हालेको छैन, 20 मिटर 40 मिटर पनि हालेको छैन। अर्को कुरा, यत्र तालिम आयो, मेरो नजिकको नाता कसैले तालिममा लगाएन, पठाएकै छैन। स्वयं मेरी म्याडमलाई पनि मैले अहिले पठाएँ, सबै जान्छ मेलाई के लानु न भन्ने थिएँ। अब मैले तिमीलाई जो राख्न थालेँ भने त अब त त्यसै छुट्यो नि भनेर मैले पनि सम्झाउँछु। त्यसो भएर हामी धैर्यता राखौँ। मलाई चाहिँ नि चिन्ताको विषय एउटा बाटोको छ। अब त्यो मेन चाहिँ तपाईँको कजबेबाट मसाल बजार ऊ सर हुनुहुन्छ, अस्पाल भनेर पिच राखिएको छ, त्यहाँ माइनरिङ छ। अब बजेट आएन, अस्पाल भनेको अलि राम्रो खाले पिच भनेको कि त्यो पिपी भन्दा अलिकता चाहिँ पिपिआर भन्छ होइन अर्कोलाई होइन, पिपिएस भन्दा अलिक राम्रो त्यो खाले पिच भन्नुहुन्छ उहाँले पनि। मैले किन नराम्रो राखेँ भने धैर्यता राखेको सरसित मैले भनिराखेको छु, तपाईँको घर पनि पुर्कोट द, मेरो ससुराली यही के भनेको छु, तपाईँलाई बाटो आइन दिँदैन नि, त्यो खुम चाहिँ नि भुसाल चाहिँ यहाँ कार्यकारी अधिकृत भएर बाटो हाल्नु यही नै हो, यही हेर्नुहोस् सामान्य जो हो, यही भनेको सर, यही भनेको छु। अब अहिले हामीले भदौसम्ममा त्यो पिच हुन्छ, अब यसलाई ढुक्काउनुहोस्। मसाल बजारमा अलिकति प्लानिङले घर बनाउनु भएको छ, त्यहाँ पहिले प्लानिङ गरे पनि अलिक बाटो ठुलो छ, त्यसो भएर हामीले अलिक पिच लयौँ मसाल बजारमा। खर्चले चाहिँ भने जस्तो त होइन, भित्री बाटो भए पिच लैयो, अलिकति राम्रो प्लानिङ छ त्यहाँ होइन। तपाईँहरू पनि बुझ्नुहोस् कि हामीले विकासलाई कसैलाई चाहिँ कोल्टो हुन, सिफारिसलाई कसैलाई गर्नुहुन्न, हामी सबै दुईका सबै राम्रो हुनुपर्छ, विचारले राम्रो, व्यवहारले राम्रो। फेरि यो भनिरहँदा तपाईँले सहयोग नगर्नु भएको छैन, हामीले उहाँहरूले निम्ता गरे पनि तपाईँहरू आएर सरसफाइ गर्ने के छ। म त कोही कोही हाम्रो चाहिँ नि संस्थाका अध्यक्षहरू सदस्यहरूलाई त के पुरस्कार दिन पर्ने भए भन्ने जस्तो लाग्छ कि उहाँ यति सक्रिय हुनुहुन्छ। पहिले हामीलाई मलाई फोन गर्नुहुन्छ, त्यो पनि त सक्रियता हो। त्यसो भए राम्रो छ, हाम्रो राम्रो बाटोतिर जाउँ। अहिले मलाई के भन्छन्, यो मातिजंगले सारा बजारभरि पुल हालो भन्छ कि वारी पारी उता उता भन्छ मलाई। अनि पुल त चाहिँ नि मेरो व्यक्तिगत हालेको नि, त्यहाँ धेरै बस्ती छ, धेरै मान्छे आवजात गर्छ, विद्यार्थी मेरा वार्डमा करिब करिब 5000 विद्यार्थी छ, तिनी हिँड्न पनि त पुल चाहियो नि त, वारिपारी गर्न छकचुक चाहियो नि। त्यसरी पुल हालिदिएको छ। अहिले घोचे खोलामा अर्को पुल हालिदिएको छ माथि, होइन। अब पवित्र कता जानु, पवित्रले पनि अलि माथितिर मेरातिर भएन, अलि तलतिर भयो भन्नु, त्यो पछाउनु पनि भन्नु, तर पवित्रलाई दिने सुविधा मबाट कहिले तल पर्दैन। तपाईँको चाहे कृषिमा होस् चाहे भेटनेरीमा होस् पर्दैन। तपाईँलाई मन दुख्यो होला, तल अलि ठुला अलिक बाले हाम्रोतिर भएन, अलिक बाटो पनि तपाईँको अलिक सानो सानो छ कि अलिक जान फेरि बनाउँला। टाउन प्लान गरेको त गरेको होइन, मैले नाम कसैको पनि लिइनँ। धेरै सहयोग गर्नुहोस्, सकारात्मक सोच बजाउनुहोस्। कसैको दुईतिर हुनुहुन्छ, मैले हेरिरहेको छु। अस्ति दुईतिर टोलमा हुनुहुन्छ, कुरा गफ गर्नुहुन्छ, म घर घर लिन जाँदा पनि आउनु भएन, दुईतिर हुने मान्छे नै। एक त बसाइ एकातिर छ, बजारमा पसल छ, फेरि आउनु भने देखिनु भएन उहाँहरू, दुईतिर पसल गर्नुपर्छ। र दर्ताको कुरा पनि के छ भने, मैले अस्तिकै मिटिङमा भनेको छु, लु यो तपाईँले आज आइहाल्यो, कसैले दर्ता नगरिकन पसल गर्ने, कसैले दर्ता गरे पनि व्यापार गर्न नपाउने, यो छिटोभन्दा छिटो बरु कति दिन हो, 5 दिन 10 दिन लगाएर भएका पसल दर्ता गर्ने भन्ने छ। र हामी फेरि वार्ड अध्यक्ष कति भाग्यमानी हेर्नुहोस् है, यो तपाईँहरूले बनाउनु भएको छ हेर्नुहोस्, बेहोरेको अथवा चाहिँ माथि कुरोको जग्गा, त्यही जग्गा विद्यार्थी पठाउनु पऱ्यो, विदेश पठाउनु पऱ्यो भने 50 लाख रुपियाँ नि भन्न मलाई सिफारिस गर्न पठाउनुहुन्छ, त्यही जग्गा बेच्न पऱ्यो भने 5000 रुपियाँ रोपनी भनेर फेरि सिफारिस गर्नुहुन्छ मलाई। गर्नु त तपाईँहरूले पनि त गराउनु नि मलाई त, होइन आफ्नो मुटु त तपाईँहरूमा पनि छैन कि। त्यही घर तपाईँले मालमा पास गर्नु भने 10 लाख भन्नुहुन्छ, त्यही घर ऋण खानु भने 1 करोड भन्नुहुन्छ। फेरि कतिजनाले गराउनु भएको छ मलाई भन्नुहोस् त, सोच्नुहोस् त। त्यसो भएर हामीले पनि त्यहाँनिर सोचौँ, प्लानिङ गरेको जग्गा होइन, प्लानिङ गरेका घर होइनन्। त्यसो भएर कोही ठाउँ 8 फुटको बाटो पनि छन्, कोही ठाउँ 20 फुट पनि छन्। अब हुने 20 फुट बनाऊँ, कमसेकम 20 फुट बनाऊँ, राम्रो बनाऊँ, वातावरण गरौँ। सुधार्नु त आफै हो हजुर, आफ्नो घरमा सुधार्नुहोस्। मैले मान्छु, मैले बजारमा कसले कति गर्छ भने लगभग लगभग थाहा छ, सुध्रिने आफैबाट हो। म जनप्रतिनिधि, म आफैबाट सुध्रिनु पऱ्यो, हजुर टोलको नेता हजुरबाट सुध्रिनुपर्छ। अब कैयौँ साथीहरूलाई भन्छु, नक्सा बनाउन बनाउन भनेर धेरै कुरा गरेर पनि भएन, फेरि भोट गर्छ कि भने फेरि उता चिन्ता, म त चुनावमा उठ्ने मान्छे पनि हो। अनि जान्नु छ कुरा उठाउनुहुन्छ तर नक्सा बनाउनु भएन, एकदम जान्ने मान्छे। यसो खुसुको कारण नक्सा बनाए त अलिक सुविधा पाइएला कि भन्छु, जान्छु खुसुको जान्छु जान्दा, तर नक्सा बनाउनुहुन्न। तर किन बनाउनुहुन्न भने अब त्यो नक्सा बनाउँदा अलिकति पैसा लाग्छ, अब अलिकति समस्या छ त्यहाँ। त्यसो भएर फेरि नक्सा बनाएपछि एउटा फाइदा तपाईँलाई छ, काठको सुविधा तपाईँले पाउनुहुन्छ। त्यो नक्सा बनाउने बराबर काठ पाउनुहुन्छ कि सुविधा पनि छ। तपाईँले नक्सा बनाउनुहोस्, घरको चाहिँ घर बनाउने बेला काठ सुविधा पाउनुहुन्छ। 90-80 फिट पाउँदा तपाईँले काठ सस्तो पाउनुहुन्छ। फर्निचर त मेरो पनि छ नि। त्यसो भएर तपाईँले पाएको म त डाँडिनँ पनि, म डाँडिनँ, किन भन्दाखेरि तपाईँले पाएको सुविधा हो नि यो त, हामीले राज्यले दिएको सुविधा हो। यो कुरा पनि तपाईँलाई थाहा छैन, फेरि कतिजनाले भन्यो। अनि यही कुराले हामीले पछाडि परेका छौँ। अब ढोरपाटनको कुरा छ, ढोरपाटनमा हामीले हायस काउन्टरबाट जाने रूप्दी, भक्ति टोला हुँदै रूप्दी जाने, आउने चाहिँ फेरि रूप्दीबाट पारी बस पार्कबाट आउने पल्लो बाटो भनेर हामीले पास गरेका छौँ। उहाँ हाम्रो खिम सर नआउँदै पुरानो कार्यकारी पुरानो मेयरसहित हामीले त्यही पास गरेका छौँ। अब एक थरी ढोरपाटन आउनुहुन्छ, खोल्नै पर्छ भनेर मसँग आउनुहुन्छ, म कता जाम अब हेर्नुहोस् है, एक थरी बन्दै गर्नुपर्छ भनेर आउनुहुन्छ, एक थरी मुआब्जा निकाल्दै भनेर आउनुहुन्छ, अब कता जाऊँ? तपाईँहरू एकमत भएर आउनुहोस्, त्यही गरौँ, एकमत भएर आउनुहोस् कि कसैलाई के पहिले सारा चिज भएको भए, सबै हामी एकता भएको भए खोल्न पनि सकिन्थ्यो, बन्द गर्न पनि सकिन्थ्यो। अब म कता जाऊँ, म पनि दोधारमा परेको छु। त्यसो भएर त्यसको बारेमा पनि तपाईँलाई यति कुरा राखेँ। हाम्रो निर्णय चाहिँ के भएको छ भने आधिकारिक निर्णय सायद मुक्त सरले हो कि मैले गरेको त्यतिखेर यताबाट जाने नगरकोमा हाइस काउन्टरबाट अनि कालिका होटल हुँदै निकालेर चाहिँ तपाईँको भक्सुला हुँदै जाने, आउने चाहिँ रूप्दीबाट पारीबाट आएर बस पार्कबाट फेरि त्यही हाइस काउन्टरमा आउने भनेर हामी निर्णय गरेका छौँ। यो आधिकारिक निर्णय हो।
अब अर्को चाहिँ नि हाम्रो सापुरा डेरी उद्योगबाट हाल्ने हो भने त्यो भने तपाईँहरू एकात्त भएर आउनुहोस्। अब कोहीले यता मलाई तान्नुहुन्छ, कोहीले म बिचैमा रहेँ कि। त्यसो भएर यही कुरा मैले ढोरपाटोको बारेमा पनि राखेँ र समग्र तपाईँहरूका अब कति आयो कति आएन म समग्रमा भने। कोही साथीहरूको चाहिँ एयरपोर्ट लाइन पूर्ण चाहिँ नि उहाँले पनि 19,000 तिर्दै तिर्दै भन्नुभयो नक्साको होइन। अब त्यो तपाईँले तिर्नु हो नि, तपाईँ स्वाभिमान हो, तपाईँ स्वाभिमान हो, तपाईँले नक्सै बनाएर गर्नु हो, राम्रो गर्नुभयो, तपाईँ स्वच्छ नागरिक हो। र तपाईँको घरको होइन, सुन्नु न, सुन्नु, म बुझेँ होइन, दोहोरा नगर्नु, एक गरी गर्नु कि दोहोरा नगर्नु।
होइन, जस्तो म जस्ता मान्छे अरू पनि त्यसरी पीडित छन्, हाम्रो विकास खै भन्न खोजेको मैले त्यसरी भनेको
तपाईँको कुरामा म सुन्नु न, सुन्नु, तपाईँको कुरामा म एकदम सहमत छु।
सम्बोधन हाम्रो विकास खै भनेको के।
हजुरको कुरामा किन सहमत छु भने हजुरले कुरा उठाएको ठिकै हो। त्यो चाहिँ तपाईँ एउटा राम्रो नागरिक के छवि भएको, स्वच्छ छवि भएको नागरिक, जसले नक्सा बनाउने त्यो त राम्रो हो, हाम्रो नीति अनुसार चल्नु हो। तपाईँ जो हाम्रो नीति छ नि नगरपालिका त्यसअनुसार चल्नु हो। तपाईँ नक्सा नबनाउनु भनेको त नगरपालिकाको नीति विपरीत हो। फेरि यो कुरा बुझ्नु होला, तपाईँ हाम्रै नीतिमा आउनु हो, हामीले बनाएको आउनु हो। तपाईँले उठाएको कुरा के छ भने पोहोर साल तपाईँ भन्दै आउँदा ट्याक्कै नभएको चाहिँ होइन। तपाईँको घर एकापट्टिको चाहिँ घर अलिकता ठ्याक्कै बाटैमै पर्छ, ठ्याक्कै चोकमै पर्छ तपाईँको घर। मेन बाटो चाहिँ अहिले पिच भएको छ, हुँदै पनि छ, नाली पनि भयो, भित्रपट्टि भएको छैन। त्यसमा चाहिँ अब आए यहाँ मैले हालेको छु, आगामी वर्षमा सायद गरौँला त पिच पनि। अब रह्यो के भन्दाखेरि हामीले स्रोत के हो त भन्नु पनि बनाउँछ। स्रोतै आएर भ्रष्टाचार भएर काम नगरेर नगर्नु एउटा कुरा हो, स्रोत आएको छ आएर ढिला सुस्ती गर्नु अर्को कुरा हो। हामीले यहाँ भएसम्म गरेका छौँ, गर्न प्रयास गर्छौँ। बुटवलको पनि के भयो रहेछ भने यो त टेन्डर प्रक्रिया जान्छ, हेर्नुहोस् टेन्डर प्रक्रिया जाँदाखेरि 8 वर्षसम्म त्यो बाटो बन्दैन, ठेकेदारले गर्दैन, त्यसलाई कानुन ल्याएर च्याप्न सक्ने छैन। अहिले मुद्दा फैसला भयो कि भएन त्यो थाहा भएन। यस्ता प्रक्रिया छन् कि कानुनी प्रक्रिया पनि बजेटै मात्र हालेर हुन्न, यो कुरा बुझ्नुहोस्, बजेट हालेर कामै हुन्न। अस्ति मैले यहीँ सङ्तारीको कुरा यहाँ भविष्य सर हुनुहुन्छ भने राम्रो गरौँ नाली सहित भनेर म गएँ, ल मातिजंगले त यता बाटो हाल्न दिएन भनेर फेरि उल्टा कुरा। मैले त के भनेको भने यो पैसाले धेरै हुन्छ राम्रो गरौँ भनेको थिएँ। मेरा वार्डमा आएको त जसले हाल्दै पनि मैले ओके गर्छु बजेट त, त्यसरी त चिन्ता नगर्नुहोस्। एक लाइनले के भन्यो भने मैले यो बाटो चाहिँ यदि हाल्नै दिएन भने किन नदिनु त, यो आज हालिरहेको छु त, फेरि आजै मैले खनिरहेको छु चाहिँ वार्ड कार्यालयदेखि तल, किन नदिने? त्यसो भए यस्ता कुराहरू अफवाह नफैलाउँ, फैलाउने काम राम्रो कुरा होइन भन्न मात्र खोजेको। तपाईँको त ठिक हो, तपाईँले त कसलाई नभन्नु, हामीलाई हजुर नराएर कसलाई भन्नुहुन्छ, हामीलाई नभनेर कसलाई भन्नुहुन्छ? यो कुरा चाहिँ राखेँ। अब कुहिने नकुहिने हामीले निजी क्षेत्रसित साझेदारी गरेका छौँ। अब अघिल्लो वर्षभन्दा अलिकति फोहोरकोमा उठ्ने काम चाहिँ राम्रो भएको छ, राम्रो भएको छ। अलिक समयमा हुन त हप्ताको दुईचोटि कोही ठाउँ नपुगेको पनि हुनसक्छ। यो कुरो मुक्ति सरले भन्नुभयो, मलाई गर्नुहोस् भन्नु, मलाई पनि गर्नुहोस्, मैले नउठा उहाँलाई पनि गर्नुहोस्। हामीले फोहोर उठाउने जिम्मा हाम्रो हो, उठाउँछौँ। यो अहिले अलिकति सुधार भएको छ। खाएका मान्छेहरूले खाए, अब खालि घर बनाए घर बनाए घर बनाउनु भन्नु हो। हामी त सर्वेक्षण गरेर गएका थियौँ, उहाँले पनि नबुझेरै भन्नु हो, बिचरा जे सुन्नु त्यही भन्नु, हामी रिसाउनु पर्ने कुरा के हो र? तर अहिलेसम्म बाली बस्तीको घर बनाउने भनेर आएको थिएन। हामीले त्यो बनायौँ, निर्माण गऱ्यौँ, सफल भयौँ भद्रे खोलामा। त्यो तपाईँले पनि देखेको कुरा हो। र केशवजीले पनि त्यहाँनिर पुल भनिराख्नुहुन्थ्यो, सधैँभरि तलबाट लैराखिएको थियो। यो पोहोर साल उहाँले भनेको पुल पनि पुरा गऱ्यौँ। हरि सरको घर अगाडि पनि समस्या छ, अहिले बन्दैछ। अरू कुरा घजे खोलामा पनि समस्या छ, बनाउँछौँ। र तपाईँहरूको पनि धैर्यता छ, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। भएर धेरै बजेट पार्ने तपाईँहरूका कोही छोरा नाति आफ्ना पऱ्यो भने त्यो सङ्घ प्रदेशमा भए पर खुस छ बजेट राख्नुहोस्, म के गर्छु, यस्ता हाली पनि रहेछन् कि। त्यसो भएर हामी धैर्यता राखौँ। अब म करै तिर्दिनँ, म तिर्दिनँ तिर्दिनँ चाहिँ एक दुई तिर्दिनँ भन्दा पनि कसरी यसलाई राम्रो गर्ने, कसरी सुधार गर्ने सबै म मिलेर हो। अब पैसा नभए त त्यही पनि विकास हुन्न। हामीले यहाँ कर देखिएन भने कम बजेट आउँछ। हामी त काम गर्ने तरिका त देशभरि अहिले गएको वर्ष त फर्स्ट त भइयो कुरा होइन। अब यसमा चाहिँ नि सबैको सबै मिलेरै होला, एक्लै मेयरले मात्र पनि होइन, उपमेयरले मात्र होइन, कार्यकारी मात्र होइन, सबै तपाईँ हामी जनता मिलेर नै भइयो, देशभरि फर्स्ट भयो। अस्ति मैले बुटोल प्रशिक्षण थिएँ, मैले त्यहाँ देशभरि फर्स्ट भयो भने गफ त पाइयो। त्यसो भएर यही कुरा तपाईँहरूसँग राख्दै अझ समस्या छन् भने कोही छुट्यो भने मलाई भन्नु होला, होइन? कसैले 2 नम्बरमा भयो भन्छन्, कसैले 1 नम्बर भन्दैन, आफ्नो आफ्नो मन परेको कुरा त्यो कुरा त्यही हो।
होइन, सञ्जयको एक नम्बरमा बढी भयो, दुई नम्बरमा भएन भन्ने
कसैले कृष्ण सेठले राम्रो गर्नु भन्छन्, कसैले कम हल्ला भन्छन्, त्यो त्यस्तै हुन्छ कि यो कुरा चाहिँ त्यही हो।
विचार गर्नु होला।
कसैले 1मा बढी ल भन्छन्, कसैले दुई काले 1मा बढी ल भन्ने, एक काले 2मा बढी ल, यही हो।
त्यो के हो विचार तपाईँले गर्नु होला।
यो कुरा हो। म मात्र त छैन नि दुईमा, मेयरकै वार्ड 2 छ होइन?
त्यो मेयरको त कुरै छोडिदिनु, आफूले गर्ने कुरा।
होइन, त्यही कुरा हो। तपाईँले बुझ्न पर्ने कुरा यो पनि लिएर आएको छु आजै। तपाईँलाई कतै छुट्यो भने पनि थपौँला होइन। अब यो मैले कम्प्युटर गरेर गराएर अहिले लिएर आएको छु। ल हेर्नुहोस्, सिद्धेश्वर टोलमा पक्की नाली तथा मोटर बाटो ग्राभेल योजना, अनि ज्योति पेट्रोल पम्पदेखि पुल्चोकसम्म पक्की सडक, यो मैले टिपेको भोलि जान्ला है। पुल्चोकदेखि त्यो ज्योति पेट्रोल पम्पदेखि पुल्चोकसम्म होइन। अब मस्जिद तल शान्ति नगर टोलमा पक्की नाली तथा मोटर बाटो होइन। अब यो चस्मा त लाउनै पर्ने रहेछ कि। घोचे खोलामा पक्की नाली तथा मोटर बाटो योजना, अनि भद्री खोलामा पक्की नाली तथा मोटर बाटो ग्राभेल योजना, वार्ड कार्यालयदेखि पुल्चोकसम्म पक्की सडक, अनि भद्री खोलामा मोटर बाटो स्तर उन्नति भनेर लेखेको छु। एउटा यो कोही खानेपानीका छन्, कोही स्कुलका छन्।
भगवती टोलबाट गुरुप्रसादकासम्म फेरि आएन नि।
हजुर।